10वटा ट्रेड युनियनहरूद्वारा डाकिएको भारत बन्दको कालेबुङमा अत्यन्तै पातलो असर परेको थियो। केही राष्ट्रियकृत ब्याङ्क तथा पोस्ट अफिस बाहेक अन्य सबै सेवाहरू कालेबुङमा आज खुल्लै रहेका थिए। एनबीएसटीसी लगायत यान वाहन स्वाभाविक रूपले चलिरहेका थिए भने मसिना सर्भिस वाहनहरू पनि सधैँझैँ चलाचल भइरहेका थिए। एसबीआई जस्ता ठुला ब्याङ्कहरूमा आज कामकाज स्वाभाविक रूपले चलिरहेका थिए भने कालेबुङ सहरका तमाम दोकानपाट, वित्तीय संस्थानहरू, व्यापारिक प्रतिष्ठानहरू सुचारू रूपले चलिरहेका थिए। कुल मिलाएर भन्नुपर्दा कालेबुङमा भारत बन्दको 5% जस्तो पनि असर परेको देखिएको थिएन। 10वटा ट्रेड युनियनहरूद्वारा 12 सूत्री दाबीमा डाकिएको भारत बन्दको सिलगढीमा मिलिजुली असर परेको देखिएको छ। बन्द आह्वायक सीआईटीयूले यस दिन सिलगढीमा बन्दको समर्थनमा एक विराट समर्थन र्याली निकालेको थियो। बन्द पिकेटर्सहरूले जग्गा जग्गा टायर जलाएर वाहनहरूको आवागमनमा रोक्का लगाएका थिए भने दोकानपाटहरूमा कतिपय खुल्ला थिए भने कतिपय बन्द राखिएका थिए। सरकारी दफ्तरहरू लगायत राज्य परिवहन विभाग अन्तर्गत एनबीएसटीसीका बसहरूको स्वाभाविक चलाचल देखियो। यद्यपि निजी बस लगायत वाहनहरूको चलाचलमा सामान्य भन्दा निकै कम्ती चलाचल देखिएका थिए। बन्दलाई सीआईटीयू महासचिव समन पाठक अनि सिलगढी नगर निगमका मेयर अशोक भट्टाचार्यले सफल रहेको दावी गरेका छन्।
नहीं, स्ट्राइक हम लोग जो सब ट्रेड यूनियन और फेडरेशन से स्ट्राइक बुलाया है, ये 12 दफा दावी के लिए। आज स्ट्राइक का प्रभाव अच्छा है।
हालांकि दो एक कोई रिक्शा चलाए इससे कोई नहीं है, लेकिन इकोनॉमिक सेक्टर में जो है जहाँ पर हमको हैम्पर करना है वो ऑफिस जितना भी बगान वगैरह जो है एब्सोल्युटली बंद है। तो अभी यहाँ से जब हमारा जुलूस निकलेगा तो ये जुलूस निकलते ही हम लोग मार्केट को भी कल पूरा बंद रखा है। आज से ही कल अपील किया गया, मार्केट सब बंद है। टोटली अभी तक का जो स्थिति है, जो प्राइवेट बसेस, प्राइवेट टैक्सीज ये सारे बंद है। 2-3 स्टेट बस है, उसको भी हम लोग समझाएंगे डिपो में जाके कि ना चलाए। तो ये सब मिला के आज का बंद अभी तक का असर अच्छा है। अभी भी जितना टाइम बढ़ते जाएगा एब्सोल्युटली बंद हो जाएगा।
और ममता बनर्जी ने तो बोला है जो गवर्नमेंट एम्प्लॉय लोग को उन लोग को ऑफिस में आना पड़ेगा, नहीं तो उन लोग।
नहीं, वो क्या बोले ना बोले, ये तो वो चीफ मिनिस्टर तो भारत का चीफ मिनिस्टर नहीं है, वो अपना ऑफिस में कुछ बोले ना बोले इससे कोई फर्क नहीं पड़ेगा, क्योंकि ये सारा भारतवर्ष व्यापी स्ट्राइक है। हमारा जो एम्प्लॉयज़ है, हम जो साधारण लड़ाई के लिए, साधारण आदमी के लिए वो ऑफिस खुल ही सकता है, लेकिन कोई नहीं जाएगा, नहीं कोई जाएगा नहीं, वो खुले ना खुले उससे कोई फर्क नहीं पड़ेगा।
आपका नाम है?
এবারে সারা রাজ্য পশ্চিমবঙ্গে এবং সারা দেশে এবারে যে সাধারণ ধর্মঘট হরতাল আমাদের দেশের বিভিন্ন ট্রেড ইউনিয়নগুলো ডেকেছে, বিভিন্ন গণসংগঠন, বামপন্থী রাজনৈতিক দলগুলিও তাকে যে সমর্থন করছে, কৃষক সংগঠনগুলো যে সমর্থন করছে, বুদ্ধিজীবীরা সমর্থন করছে, সবচেয়ে বড় কথা হচ্ছে দেশের ছাত্র সংগঠনগুলো স্বতঃস্ফূর্তভাবে এই ধর্মঘটকে সমর্থন করছে। এই ধর্মঘটের এখন পর্যন্ত যে সাড়া অভূতপূর্ব, অভূতপূর্ব। রাস্তায় কাউকে কোনো বিরোধিতা করতে দেখা যায়নি। এটা যেমন একটা জাতীয় ইস্যুস, সংবিধানকে বাঁচাবার ইস্যু যেমন আছে, এবং তার সাথে সাথে যেটা বিজেপি সরকার এবং তৃণমূল সরকার দেশের মানুষের বা রাজ্যের মানুষের যে মৌলিক সমস্যাগুলো আছে, মূল অর্থনৈতিক সমস্যা, কাজের সমস্যা, কৃষকদের সমস্যা, বেকারির সমস্যা, এই যে অর্থনৈতিক দিক থেকে একটা অধঃপতন হচ্ছে, এই সমস্ত বিষয়গুলোকে মূল্য বৃদ্ধি হচ্ছে, এই সমস্ত বিষয়গুলো কিন্তু ওরা বারবার করে আড়াল করতে চাইছে। আজকে কিন্তু এই সমস্ত বিষয়গুলো কিন্তু সামনে এসছে। এদের যে বিজেপির যে জেএনইউর ঘটনাটা এবং জামিয়া মিলিয়া বিশ্ববিদ্যালয়ের যে ঘটনাগুলি, এই ঘটনাগুলি কিন্তু আজকে নতুন মাত্রা যোগ করেছে। সারা ভারতে একটা বাম এবং ধর্মনিরপেক্ষ শক্তির একটা অভিমুখ একটা লক্ষ্য করা যাচ্ছে। টেলিভিশনের চ্যানেল বা পোর্টালগুলো চ্যানেল খুললে দেখা যাচ্ছে যে সিনেমা আর্টিস্ট হোক, বুদ্ধিজীবী হোক, তাদের সবারই কণ্ঠে কিন্তু ইনকলাব জিন্দাবাদ স্লোগান আজকে কিন্তু সামনে আসছে। অর্থাৎ বামপন্থী শক্তি যাদেরকে যারা ছোট মনে করছে, আজকে ভারতীয় রাজনীতির ক্ষেত্রে বামপন্থী শক্তি যে একটা প্রধান শক্তি এবং তারাই ভারতের এই সংকটাগ্রস্ত দেশকে বাঁচাতে পারে। বামপন্থী শক্তি যত শক্তিশালী হবে তত দেশের সংবিধান, ধর্মনিরপেক্ষতা, যুক্তরাষ্ট্রের ব্যবস্থা এবং গণতান্ত্রিক ব্যবস্থাটাকে বাঁচানো সম্ভব হবে। এবং বামপন্থী শক্তিকে বাঁচানোটা প্রয়োজন হচ্ছে শুধুমাত্র কিছু ভোটের জন্য নয়, দেশকে বাঁচাবার জন্যে। এটা বহু মানুষ আজকে উপলব্ধি করছে। এটাই আমাদের কাছে ভালো লাগছে, মানুষের এই স্বতঃস্ফূর্ত সাড়া। এবং এখনও পর্যন্ত কোনো কোথাও কোনো গণ্ডগোল নেই। গ্রামের দিকে চা বাগানে বিভিন্ন আমাদের খুবই ভালো সাড়া লক্ষ্য করা যাচ্ছে। পুর নিগম কি খোলা থাকছে? পুর নিগম তো আমরা তো কিছু বন্ধ করি না, কেউ যে যাবে যে যাবে না। যেমন আমাদের জরুরিকালীন ব্যবস্থা খোলা, জল খোলা, কনজারভেন্সি খোলা, হেলথ খোলা, এ তো খোলা থাকবে। আর বাদবাকি যেগুলো আছে, যেগুলো পুর নিগমের একটা বড় কাজই হচ্ছে জরুরিকালীন কাজ, কিন্তু সাধারণভাবে যারা ধর্মঘট করবে না করবে না, আমরা কি কাউকে ধর্মঘট করবো বলে এটাও বলছি না, ধর্মঘট করো না বলে এটাও বলছি না।
আচ্ছা, সব জায়গায় কি শান্তিপূর্ণই চলছে না কোথাও থেকে কোনো খবর?
সবাই কোনো গণ্ডগোলের কোনো খবর পাইনি।
राज्य सरकारको श्रम विभागद्वारा प्रतिवर्ष असङ्गठित क्षेत्रका श्रमिकहरू स्वनियुक्त इलिमजीवीहरूलाई लिएर आयोजित हुँदै आइरहेको श्रमिक मेला 2020 दार्जिलिङमा बुधबार भव्य कार्यक्रमका साथ आयोजित गरियो। उक्त समारोहमा श्रम विभागका विभिन्न स्तरका अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा विभागद्वारा चयनित लाभार्थीहरूलाई विभिन्न सहुलियतहरू वितरण गरियो। 3 दिवसीय यस श्रमिक मेलामा राज्य सरकारद्वारा असङ्गठित क्षेत्रका श्रमिकहरूका निम्ति सञ्चालित विभिन्न सहुलियतहरूबारे सचेतना गराउन स्टलहरू लगाइएका छन् भने अन्य विभाग साथै स्वयं सहायता समूहहरू, सामाजिक सङ्गठनहरूद्वारा पनि स्टलहरू लगाइएका छन्। कार्यक्रमबारे दार्जिलिङ जिल्ला सहायक श्रम आयुक्त प्रदीप तामाङले अधिक जानकारी दिएका छन्।
Respected dignitaries in the stage and those who are present in front of us, Happy New Year to all. आपका ये 2020 सारा वर्ष अच्छा रहे, ये कामना करते हैं। This is an auspicious occasion when we are going to inaugurate the Shramik Mela for 2020. This is an occasion, ये एक मौका है जब हम लोग एक साथ हो सकते हैं, एक साथ होके टोटली लेबर डिपार्टमेंट द्वारा हम लोगों के लिए क्या क्या सुविधाएं मिलने वाला है, ये हम लोग डिस्कस कर सकते हैं। क्या सुविधा इस वर्ष नया आने वाला है, हम लोग इसके विषय में चर्चा कर सकते हैं। जो स्टॉल्स वगैरह है, ये स्टॉल्स वगैरह देख के हम लोगों को थोड़ा और जानकारी मिले। एक चीज़ आप लोगों को भी ध्यान में रखना चाहिए कि information is power, knowledge is power. आप लोगों के जितने भी जानकारी होगा, तब आप जो प्रॉब्लम में होंगे लाइफ में, कोई बोल नहीं सकते कि मेरा कोई प्रॉब्लम नहीं आएगा। प्रॉब्लम में हम लोग जब होंगे, तब ये इन्फॉर्मेशन और नॉलेज, ये जानकारी हम लोगों का काम आएगा। तो हम लोग सारा दिन ये चर्चा करेंगे इसी विषय में। तो इसी मेरा ये वक्तव्य के साथ मैं ये मेला का उद्घाटन घोषणा करता हूँ।
नमस्कार, म प्रदीप तामाङ, एसिस्टेन्ट लेबर कमिसनर दार्जिलिङ। म दार्जिलिङ श्रमिक मेला 2020 को विषयमा तपाईँहरूलाई एक दुई शब्द भन्न गइरहेको छु। र दार्जिलिङ श्रमिक मेला 2020 को शुभारम्भ भइसकेको छ आजको दिनदेखि, यानि कि आज 8 तारिकदेखि। र यो मेला 3 दिनव्यापी चल्नेछ, 8, 9 अनि 10 तारिकसम्म। समय बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म यो मेलाको सञ्चालनमा रहनेछ। र यस मेला आयोजना भएको यो चौथो पल्टको हो दार्जिलिङमा। र यस मेला आयोजनाको मुख्य उद्देश्य हो कि असङ्गठित क्षेत्रमा अथवा सङ्गठित क्षेत्रमा काम गर्ने कार्यरत जति पनि श्रमिक दाजुभाइहरू हुनुहुन्छ र श्रम विभागद्वारा के कस्ता सुजोग सुविधा अथवा आइनी के कस्ता सहायता प्राप्त गर्न सकिन्छ त्यसको जानकारी गराउन चाहिँ यो मेलाको एउटा मुख्य उद्देश्य हो। र यसरी हामी यहाँ मेलामा श्रम विभागको एउटा अलग्गै छुट्टै स्टल लगाएका छौँ र त्यहाँबाट विभिन्न श्रम ऐनहरूको बारेमा पनि जानकारी प्राप्त गर्न सकिन्छ। यसरी नै सामाजिक सुरक्षा योजना जुन चाहिँ असङ्गठित क्षेत्रका श्रमिकहरूको निम्ति हो, उहाँ असङ्गठित क्षेत्रका श्रमिकहरूको निम्ति जस्तै कि उहाँहरूको नानीहरूको निम्ति शिक्षा, स्वास्थ्य, परिवारको निम्ति नै, त्यसरी नै भविष्य निधि, प्रोभिडेन्ट फन्डको एउटा सुविधा, त्यसरी नै एउटा डेथ इन्सुरेन्सको सुविधा, यो सुविधाहरूको जानकारी लिन हाम्रा श्रम विभागको स्टलबाट तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै श्रम विभाग मात्र होइन, हामीले श्रम विभागसँग सम्बन्धित जति पनि विभागहरू छन् जस्तै Tea Board, Employment Exchange, Factories Directorate अथवा अन्यान्य government service, Consumer Affairs Department, ICDS होइन, त्यसपछि धेरै एउटा एनजिओको स्टलहरू पनि छ जहाँबाट चाहिँ तपाईँहरूले महत्त्वपूर्ण जानकारीहरू हासिल गर्न सक्नुहुनेछ। र यस मेलामा हामी सम्पूर्ण असङ्गठित क्षेत्र, सङ्गठित क्षेत्रका श्रमिक दाजुभाइहरूलाई त मेलाको लाभ उठाउने हामी आह्वान गर्दै नै छौँ, अथवा सर्वसाधारण समस्त जनसाधारणलाई नै हामी यस मेलाको एउटा फाइदा उठाउने हामी एउटा आह्वान तपाईँहरूलाई हामी यस मिडियाको मार्फतबाट हामी गर्न चाहन्छौँ। र यसै सिलसिलामा म दुई शब्द एउटा सानो कुरा भन्न चाहन्छु कि यस मेलामा हामीले प्रत्येक वर्ष आयोजना हुन्छ र यो महिनाभरि नै, जनवरी महिनाभरि नै हाम्रो सामाजिक सुरक्षा महिना अथवा सोसियल सेक्युरिटी मन्थ भनेर पनि हामी पालन गर्छौँ, जुन अन्तर्गत चाहिँ हामी प्रत्येक वार्डमा, प्रत्येक ग्राम पञ्चायतमा गएर यस्तो एउटा अवेरनेस प्रोग्रामहरू हामी गर्ने गरेका छौँ। र यही अवेरनेस सोसियल सेक्युरिटी मन्थको दौरानमै यसै समयमा नै हामीले विभिन्न सहुलियतहरू वितरण गर्नेछौँ। र यसपालि जनवरी महिनामा हाम्रो एउटा ठिक भएको छ हामीले कि 183वटा बेनिफिट अथवा 183 जनालाई हामीले बेनिफिट दिइरहेका छौँ, जसको रकम चाहिँ तपाईँको 11,09,306 रुपियाँ जति भएर छ। र यो त जनवरी महिनामा मात्रै भयो। र यस वर्ष 2019-2020सम्म यस जनवरी महिनाको बेनिफिटलाई लिएर हामीले जम्मा 410 जना बेनिफिसियरीहरूलाई, 410 जना असङ्गठित क्षेत्रका श्रमिकहरूलाई हामीले सहुलियतहरू प्रदान गरेका छौँ, जसको एमाउन्ट चाहिँ हुन्छ 51,39,104 रुपियाँ जति। र यसरी नै सरकारले सहुलियतहरू प्रदान गरिरहेको छ। यस्तो सहुलियतको प्रदान जसको निम्ति यो स्किम बनिएको छ उहाँहरू समक्ष यो पुर्याउने श्रम विभागको एउटा जोडतोड कोसिस छ। यो मेलाको आयोजना पनि त्यसै सन्दर्भमा एउटा हामीले एउटा त्यस्तै सन्दर्भमा नै एउटा हामीले यो मेला पनि आयोजना गरेका हौँ। र thank you.
आज तपाईँहरूले को कसलाई बोलाउनु भएको थियो यहाँनिर?
र आज हामीले यस मेलाको आजका हाम्रा मुख्य अतिथि हुनुहुन्छ महकुमा शासक दार्जिलिङ हाम्रा कौशिक सिन्हा सर, त्यसरी नै हाम्रो फ्याक्ट्रिज डिरेक्टरका रिजनल प्रोभिडेन्ट फन्ड कमिसनर पनि उपस्थित हुनुहुन्छ हामी माझ। यसरी नै प्रोभिडेन्ट फन्डका एसिस्टेन्ट कमिसनर हाम्रो माझ उपस्थित हुनुहुन्छ आज। सिलिगुडीबाट हाम्रो डेपुटी लेबर कमिसनर साहेब पनि हाम्रै माझ उपस्थित हुनुहुन्छ र एचपिडब्ल्यू सिपिआरएम युनियनका अथवा डिडिडिपिडियुका हाम्रा सेक्रेटरी प्रेसिडेन्टहरू पनि हामी समक्ष आज एज अ गेस्ट एउटा उहाँ हाम्रो अतिथिको रूपमा उहाँहरू पनि यस मेलाको शोभा बढाउनको निम्ति उपस्थित हुनुहुन्छ।
भारतीय सेनाको दार्जिलिङ जीआरडीमा यसपालि धेरै भर्ती खोलिएको छ। सेनामा भर्ती हुन चाहने युवाहरूको निम्ति यसपालि सुनौलो अवसर आएको छ। दार्जिलिङ जीआरडीमा आगामी 12 अनि 13 फरवरीको दिन भर्ती शिविर आयोजित हुन गइरहेको छ भने यसलाई लिएर बुधबार दार्जिलिङ आधारित गोर्खा भूतपूर्व सैनिक सङ्गठनले एउटा पत्रकार सम्मेलन डाकेर दार्जिलिङ अनि कालेबुङ जिल्लाका नौजवान युवाहरूलाई उक्त भर्ती शिविरको फाइदा उठाउने आह्वान गरेको छ।
नमस्कार, म तामसाङ पेम्बुङ, गोर्खा भूतपूर्व सैनिक सङ्गठनको प्रेसिडेन्ट रिङ्गा तामाङ र हामीलाई सङ्गठनको सबै प्रेसिडेन्ट सेक्रेटरीलाई माथि जिआरडीमा आरओ साहबले बोलाउनु भएको थियो। यो खास यसको कारण चाहिँ के थियो भने अहिले भ्याकेन्सी जस्तै आर्मीमा भर्ती हुने भ्याकेन्सी एकदमै ज्यादा आइरहेको छ, तर हाम्रो मान्छेहरू वहाँ एकदमै कम्ती त्यसमा जानु सकेको छैन। सायद कोही जग्गा खबर पुगेन कि के कारण भयो कि कसो भयो, त्यस कारणले वहाँनिर जस्तै भ्याकेन्सी 500 छ भने हाम्रो मान्छे 100 पनि वहाँ पुग्दैन। त्यस कारणले यो फरवरी 12 र 13मा आर्मी भर्ती छ। त्यसमा हाम्रो चारै दार्जिलिङ डिस्ट्रिक्टको, कालिम्पोङ डिस्ट्रिक्ट, खरसाङ, मिरिक सबैले त्यसमा भाग लिएर ज्यादा से ज्यादा हाम्रो आर्मी जोइन गरोस् भनेर आज हामी त्यही उहाँहरूलाई त्यही सन्देश दिनु आएको। र खास गरी त्यो मिटिङमा हामीले यो कुरा पनि राख्यौँ, अहिले मान्छे किन कम्ती भइरहेको छ भन्दा चाहिँ अब अहिले पर्सेन्टेजको कुरा आयो। पहिला त हाम्रो गोर्खालाई चाहिँ आर्मी जोइन गर्नुको लागि 8को सर्टिफिकेट मात्रै त्यसमा पनि हुन्थ्यो, त्यति बेला त प्रशस्तै जान्थ्यो, तर त्यति बेला ज्यादा नेपालको भर्ती हुन्थ्यो, हाम्रो एकदमै कम्ती हुन्थ्यो दार्जिलिङको। तर अहिले चाहिँ दार्जिलिङको प्राय मान्छे भर्ती ज्यादा हुँदैछ, भ्याकेन्सी पनि त्यसमा ज्यादा छ, तर हाम्रो मान्छे यसमा जानु सकेको छैन। यो विषयमा हामीले यो कुरा राख्यौँ पनि कि प्रब्लम चाहिँ यो छ मान्छे खास नआएको कारण कि यता पर्सेन्टेजको कारण मान्छे आउनु सक्दैन। एक त जाडोमा अहिले यति बेला मान्छे जति त्यहाँ ग्राउन्डमा दुगुराउँछ त्यति दुगुर्नु सक्दैन। त्यस कारणले यो चाहिँ हाम्रो आरओ साहबले अलिकति यसमा चाहिँ तपाईँले यसो देखरेख गरिदिनुपर्छ, हेरविचार भनेर हामीले त्यो कुरा पनि राखेको छौँ। र यो अहिले अनलाइन प्रक्रिया सुरु भयो, 31 जनवरीसम्म यसको अनलाइन छ, त्यहाँदेखि त्यो बन्द हुन्छ। फरवरी 12 र 13मा चाहिँ भर्ती यसको सुरु छ। बिहान छिटो गएर अब भनौँ भने 4 बजी त उहाँ हिँड्नु पर्यो, उहाँ पुग्नु पर्यो। त्यहाँ गएर आफ्नो डकुमेन्टहरू तयारी लगेर Gorkha certificate, main Gorkha certificate, resident चाहिँ एसडिओको अहिले भर्खरै उयो गरेको हुनुपर्छ, त्यो लगेर जानु पर्यो। र यसमा चाहिँ के छ भने भ्याकेन्सी एकदमै ज्यादा आइरहेको छ, मान्छे कम्ती जाँदैछ। त्यसले गर्दा हाम्रो जिआरडीबाट ज्यादा भर्ती हुन सकेन भने हाम्रो जिआरडी नै एकदम यहाँबाट हटेर जाला जस्तो छ। अब दुईवटा भर्ती मात्रै हुन्छ भन्दैछ। त्यस कारणले पहिला पनि त्यो हाम्रो आरओ साहबले बताउनु भयो कि यो चाहिँ अलिकति पहिला हाम्रो यो के पो यहाँको एमपीले माथि दिल्लीमा कुछ बोलेको कारण बसेको हो र तपाईँहरूले यस विषयमा एमपीसित भेटेर पर्सेन्टेज र यो विषयमा एक फेर बात गर्नुहोस् भनेको छ। त्यो विषयमा पनि हाम्रो दार्जिलिङको धरोताल त्यो एउटा 1886मा बनिएको यो ब्रिटिसले बनाइराखेको एउटा जिआरडीलाई त्यसलाई रोकथामको लागि चाहिँ हामी एमपीलाई पनि भनेर यो कुरालाई अगाडि बढाउँछौँ।
जो 12 र 13 फेब्रुअरीमा जो भर्ती भइरहेछ माथि जिआरडी घुम रेलीमा जो चलिरहेछ, यसको अनलाइन चाहिँ 15 डिसेम्बरबाट सुरु भएर 28 जनवरीसम्म खतम छ। र यसमा 28 जनवरीको बाद 29 जनवरीमा तपाईँले एडमिट कार्ड चाहिँ उहाँबाट डिस्ट्रिब्युट हुन्छ। तपाईँहरूलाई रेजिस्ट्रेसन गर्नुको लागि चाहिँ अब तपाईँहरूले अनलाइन गर्ने तरिका उहाँहरूले बताउनु भएको छ। यसमा कोही प्रब्लम छ भने गाउँमा जो पनि तपाईँहरूको भूतपूर्व सैनिकहरू छ, उहाँको जिआरडीमा गएर उहाँको एसएम साहब या सिओलाई पर्सनली भेटेर आफ्नो गाउँ गाउँमा पनि उहाँले ल्याइदिन्छु भन्ने हामीलाई जानकारी दिनुभएछ। अरू भर्तीमा के के प्रकारले गरिन्छ भन्ने म जानु हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको भाइहरूलाई, जवानहरूलाई अलिकति म फिजिकल रिक्वायरमेन्ट के के छ त्यो बताइन्छ जानकारी। कति दुर्गम क्षेत्रको भाइहरूले थाहा हुँदैन। त्यसमा सबसे पहिला हाइट चाहिँ 157 सेन्टिमिटर हाइट हुनुपर्छ, वेट 48 केजी र चेस्टको चाहिँ 70 सेन्टिमिटर हुनुपर्छ। त्यसलाई एक्सपेन्सन बढाउँदाखेरि 5 सेन्टिमिटर चाहिँ बढेको हुनुपर्छ। एज चाहिँ अब 17.5देखि 21 सालसम्म छ। त्यसमा 1 अप्रेल 2002बाट मुनि अरू 1 अक्टोबर 1998देखि माथिको बिचको चाहिँ क्याटेगोरी चाहिँ भाइहरू त्यहाँ भर्ती हुनसक्छ। अर्को छ एजुकेसन, 10 पासको म्याट्रिक पास हुनुहुन्छ। यसमा ओभरअल अल सब्जेक्टमा चाहिँ 33% र ओभरअल चाहिँ 45% तपाईँहरूले लिएको हुनुपर्छ। त्यसमा अलिकति छुटको चाहिँ जस्तै एक्स सर्भिसम्यान भयो, सर्भिसम्यान भयो, विडोज, वार विडोजको छोराहरू छ, उहाँहरूलाई चाहिँ कुछ पर्सेन्ट छुट छ। जस्तै हाइटमा 2 सेन्टिमिटर, चेस्टमा 1 सेन्टिमिटर र वेटमा 2 सेन्टिमिटर उहाँलाई छुट छ। उहाँले चाहिँ आफ्नो बाबाको रिलेसन सर्टिफिकेट जो रिकर्ड अफिसबाट पाउँछ त्यो लगेर जानुपर्छ। अर्को डिस्चार्ज बुक लगेर जानुपर्छ। अर्को मेन इम्पोर्टेन्ट के छ भने जो पनि हाम्रो भाइहरू दार्जिलिङ डिस्ट्रिक्टभरिमा कति राम्रो राम्रो खेलाडी छ, आउटस्ट्यान्डिङ स्पोर्टम्यान जो स्टेट लेभल छ, नेसनल इन्टरनेसनल लेभल छ भने उहाँहरूलाई पनि एकदम प्रायोरिटी छ, उहाँहरूलाई पनि एक्सक्युज छ फिजिकल साइडमा, रिटन साइडमा पनि। अर्को एनसिसी, जो एनसिसी क्याडेट छ नेसनल क्याडेट कोरमा, जो कलेजबाट केटाहरू पास भएर भाइहरूले गरेको छ, सी सर्टिफिकेट ल्याएको छ, उहाँहरूलाई रिटर्न माफ हुन्छ। यहाँ हाम्रो भाइहरूलाई कसैलाई थाहा छैन, उहाँले गएर आर्मी अफसरमा पनि एउटा कमिसन गर्नु सक्नुहुन्छ, त्यति उहाँलाई बेनिफिट छ। तर एनसिसी जो सर्टिफिकेट छ वो कोर एउटा ग्रुप कमान्डरको चाहिँ साइन हुनुपर्छ, त्यो चाहिँ भ्यालिड हुन्छ उहाँहरूलाई। अर्को फिजिकल रनिङमा चाहिँ के छ भने 1600 मिटर मात्रै 1.6 किलोमिटर 5 मिनट 30 सेकेन्डभित्रमा चाहिँ उहाँले पार गरेको हुन्छ फर्स्ट ग्रुपमा, त्यो चाहिँ 60 पोइन्टको हुन्छ। अर्को त्यस्तै 5 मिनट 31 सेकेन्डदेखि 5 मिनट 45 सेकेन्डसम्म सेकेन्ड ग्रुपसम्म लिन्छ अहिले केटाहरूको अलिकति हुली हेरेर कति भ्यालिडिटी छ भनेर। त्यस्तै बिम पुसअप लिन्छ 10.98 त्यसरी 6सम्म पास हुन्छ। 9 फिट डिस्क अनिवार्य छ तपाईँलाई, अरू जिगज्याग ब्यालेन्स अनिवार्य छ। यो गऱ्यो भने तपाईँहरू मेडिकलमा जानुहुन्छ, फिजिकल पास भएर मेडिकलमा गएपछि मेडिकल हुन्छ, उसको बाद तपाईँहरू रिटर्न हुन्छ। यसमा भाइहरूले हामीले यो भन्न चाहन्छौँ कि दार्जिलिङ डिस्ट्रिक्टमा योपालि भ्याकेन्सी इन्डियन गोर्खाको मात्रै 1000 भर्ती छ भनेर अहिले इन्फर्म आइसकेको छ हामीलाई अल इन्डियामा। यसमा हाम्रो तकरिबन 300-400 दार्जिलिङको छ र अहिले उहाँको सुबेदार मेजर लालकाजी साहबले भन्नुको हिसाबले 85जना यो सालमा खालि 85जना मात्रै भएको छ भन्दैछ। एउटा रोजगारको हाम्रो दार्जिलिङको सबसे ठुलो इम्पोर्टेन्ट एउटा गोर्खाको भर्ती हो। यसरी हामीले काट्दै काट्दै गयो भने भोलि उहाँको स्टाफ कम्ती हुन्छ, स्टाफ कम्ती भएपछि हाम्रो जिआरडी पनि अर्को जग्गामा जानु सम्भव हुनसक्छ। यही भएर नन पोलिटिकल, पोलिटिकल पार्टी पनि कोही पनि संस्थाहरूले पनि यो हाम्रो बुजुर्ग हाम्रो एक्स सर्भिसम्यान पार्टी एसोसिएसनले पनि आफ्नो गाउँ गाउँमा गएर आफ्नो भाइहरूलाई जागरुकता गरिदिने हामी आह्वान गर्दछौँ। धन्यवाद।
यसमा सबभन्दा पहिला म वेबसाइट बताउन चाहन्छु, www.joinindianarmy.nic.in मा गएर तपाईँहरूले अनलाइन फर्म फिलअप गरिसक्छ यसमा। र एजुकेसन साइडको जो छ त 10 पास लिनुपर्छ, अथराइज यस्तो छ बोर्डद्वारा मान्यता प्राप्त गरेको हुनुपर्छ। पर्सेन्टेज माध्यमिक ओभरअलमा 45% र इच सब्जेक्ट 33% हुनुपर्छ। र डकुमेन्ट यस्तो छ कि डकुमेन्टमा दिएको छ 10 सर्टिफिकेटको पास र मार्कसिट हुनुपर्छ, residence certificate, Gorkha certificate with क्यान्डिडेटको photo, त्यसमा एसडिओको सिग्नेचर भएको हुनुपर्छ। एनसिसीको यस्तो छ, जो नानीहरूले कलेजमा सी सर्टिफिकेट प्राप्त गर्नुभएको छ उहाँहरूले फर्स्ट प्रायोरिटी उहाँ पाउनुहुन्छ र रिटर्न सर्टिफिकेटमा रिटर्न हुँदैन, उहाँको मेडिकल हुन्छ डाइरेक्ट। र जति पनि हाम्रो सी सर्टिफिकेट लिनुभएको छ भाइहरूले, उहाँहरू गएर छिटोभन्दा छिटो भर्तीमा जोइन गर्नुहोला।
अरू यहाँ हाम्रो पहाडको जति पनि 17.5 टु 21 वर्षको जो भाइहरूलाई यो आह्वान गर्न चाहन्छु कि इन्डियन आर्मीमा जोइन गरिदिनु होला।
नेपालको नम्बर 1 ऱ्यापर V10 यसपालि कालेबुङमा आफ्नो प्रस्तुति दिन आइरहेका छन्। आगामी 11 जनवरीका साँझ मेला ग्राउन्डमा उनको प्रस्तुति हुने अब निश्चित बनेको छ। कालेबुङको हिलटप युवा सङ्घको आयोजनामा सम्पन्न हुन गइरहेको उक्त रङ्गारङ्ग साङ्गीतिक कार्यक्रम चन्द्रलोककै हेल्पिङ ह्यान्ड सोसाइटीको सौजन्यमा भइरहेको छ, जसमा V10को एकल प्रस्तुति लगायत कालेबुङका स्थानीय ख्यातिप्राप्त कलाकारहरूले पनि आफ्ना प्रस्तुतिहरू दिनेछन्। कार्यक्रमबारे युवा सङ्घका सभापति राहुल राईले अधिक जानकारी दिएका छन्।
Hello, what's up guys, नमस्ते। मेरो नाम समीर लामा AKA V10। मेरो कालिम्पोङको सबैजनालाई म welcome गर्न चाहन्छु। कहिले भन्दाखेरि चाहिँ जनवरी 11 को दिन स्याटरडे नाइट एकदम बवाल हुनेवाला हुन्छ गाइज। मेरो त्यहाँनिर सो छ, सबजना आइदिनुहोस् होला। एकदम बवाल गर्नुपर्छ, हामी सबजना मिलेर एकदम रमाइलो गर्नुपर्छ। जनवरी 11 स्याटरडे नाइट कालिम्पोङ एकदम बवाल हुनेवाला हुन्छ। भेन्यू चाहिँ मेला ग्राउन्ड हो गाइज होइन। मेला ग्राउन्डमा चाहिँ सबजनालाई welcome छ गाइज। See you there. राम्रोसँग बस्नुहोस् होला त्यति बेरसम्म, एकदम बवाल गर्नुपर्छ हामी सबजना मिलेर। जनवरी 11 स्याटरडे नाइट मेला ग्राउन्ड कालिम्पोङमा एकदम बवाल हुनेवाला हुन्छ guys. See you there, take care, peace.
नमस्कार सबैलाई है। हामी हिलटप युथको भाइहरू साथै हामीले एउटा कार्यक्रम हिलटप युथद्वारा एउटा कल्चरल इभेन्ट है हामीले राखेको छौँ कालिम्पोङ मेला ग्राउन्डमा 11 तारिक 5 बजी। जति पनि सम्पूर्ण हाम्रो कालिम्पोङको बासिन्दाहरूलाई सबैलाई स्वागत जनाउँदै यो सानो एउटा म कालिम्पोङमा हामी जुन चाहिँ प्रोग्राम गर्दैछौँ यो कस्तो प्रकारको प्रोग्राम हो भन्ने एउटा सानो डिटेल्स दिँदैछु म तपाईँलाई है। यो चाहिँ कस्तो प्रोग्राम हो भने एउटा हामीले चाहिँ यो प्रोग्राममा चाहिँ हामीले तपाईँको नेपालको आर्टिस्ट V10 है, ऱ्यापर हो है, नेपालको नम्बर 1 ऱ्यापर है अहिले V10, जो उहाँलाई हामीले ल्याउने एउटा निर्णय गरेको छौँ र 11 तारिक लिएर आउँदैछौँ र आज लगभग आइ पनि पुगिसक्यो कालिम्पोङमा है। र यो कार्यक्रमको हामी यो कार्यक्रमलाई म सर्वप्रथम सबैलाई एउटा रिक्वेस्ट गर्छु, जति पनि हाम्रो कालिम्पोङमा भाइहरू छ है, एउटा हाम्रो यो कालिम्पोङमा भन्नु पऱ्यो भने हाम्रो जति पनि सम्पूर्ण हाम्रो भाइहरू, सम्पूर्ण हाम्रो जति पनि बासिन्दाहरू हाँस्नु बिर्सिसक्यो, किनकि हाम्रो यहाँ आन्दोलन भएको भएको छ। यसकारण हाम्रो एउटा सोच चाहिँ के हो भने एउटा पहाडमा एउटा खुसी है, एउटा खुसियाली, मान्छेहरू हाँसोस् है, हाँस्नु नबिर्सोस् भन्ने एउटा यो कार्यक्रम हाम्रो एउटा सोच। अन्त साथै यो कार्यक्रमको एउटा मेन उद्देश्य चाहिँ के हो भने हामीले जति पनि विन्टरमा जति पनि गरिब दुखीहरू छ है, जति पनि रोडमा सुतिरहेको अहिले मान्छेहरू छ है, उनीहरूलाई चाहिँ हाम्रो यो कार्यक्रमद्वारा है, यो कार्यक्रम एकपल्ट सक्सेस भएपछि हामीले जति पनि उहाँहरूलाई ब्ल्याङ्केट है, ज्याकेटहरू बाँड्ने हाम्रो एउटा हाम्रो प्लान छ है। अन्त साथै यो कार्यक्रम हामी जुन चाहिँ 11 तारिक छ, सबैलाई म एउटा रिक्वेस्ट गर्छु कि हाम्रो यो कार्यक्रम एकदम राम्रो पाराले एउटा अन्त होस् है, कहीँ झगडाहरू नहोस्, कोहीसित नराम्रो नहोस् है। यति भन्दै म सबैलाई स्वागत जनाउँछु हो। हाम्रो मेन यो कार्यक्रमको उद्देश्य चाहिँ के हो भने जति पनि हाम्रो कालिम्पोङमा हाम्रो भाइ बहिनीहरू छ, जति पनि हाम्रो है आर्टिस्टहरू छ, भन्नु पऱ्यो भने विभिन्न आर्टिस्टहरू छ हाम्रो कालिम्पोङमा, तर उनीहरूले अहिलेसम्म हेर्दाखेरि हाम्रो हिल साइडमा है एउटा भनेको जस्तो प्लेटफर्म पाउँदैन हो। हामी भाइहरूले प्लेटफर्म पाउनुको लागि बाहिर जानुपर्छ है, बहुत स्ट्रगल गर्नुपर्छ, तर पनि उनीहरूले पाउँदैन। त्यसले गर्दा हाम्रो एउटा सोच चाहिँ के हो भने यहाँ एउटा कालिम्पोङमा खुद हाम्रो हिल साइडमा एउटा हाम्रो प्लेटफर्म हुनुपर्छ भन्ने हाम्रो एउटा सोच। साथै हाम्रो यो जुन चाहिँ कार्यक्रम राखेको छौँ, यो कार्यक्रममा हाम्रो जति पनि हाम्रो भाइहरू बहिनीहरू एकदम ट्यालेन्टेड भाइ बहिनीहरू छ, उनीहरूलाई पनि एउटा प्लेटफर्म दिने हाम्रो एउटा सोच हो। सधैँभरि उनीहरूले पनि एउटा प्लेटफर्म पाओस् है। उनीहरूले यस्तो नसोचोस् कि उनीहरूले कहिले पनि हाम्रो लागि प्लेटफर्म छैन भनेर है, डिमोटिभेट भएर उनीहरू बिग्रेर जानुभन्दा चाहिँ राम्रो हामीले हाम्रो जति पनि हेरिराख्नु भएको छ हाम्रो दर्शकबिन्दुहरूले, उहाँहरूले सधैँभरि यसो राखिदिनुहोस् कि एउटा भाइ बहिनीहरूको लागि प्लेटफर्म होस् भन्ने एउटा हाम्रो सोच। साथै हाम्रो यो कार्यक्रमको चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो जति पनि एउटा पहाडमा है, पहाडमा म्युजिक ल्याउने है, जति पनि भन्नु पऱ्यो भने म त बाहिरतिर बसेको मान्छे है, मुम्बई, कलकत्ता, तर बाहिरबाट हेर्दा कालिम्पोङमा जति पनि हामीले पहाडतिर हेर्दाखेरि त्यस्तो भनेको जस्तो देख्दैन। बाहिरबाट हेर्दा खालि एउटा मान्छेले चिन्दैन हाम्रो कालिम्पोङ, हाम्रो दार्जिलिङ, हाम्रो होइन पहाड इलाकाहरू चिन्दैन, नर्थ इस्ट हाम्रो जुन चाहिँ पार्ट छ चिन्दैन, हामीलाई नेपाली भनिन्छ है बाहिरको मान्छेमा। त्यसले गर्दा हामीले एउटा न एउटा केही रेकग्नाइजेसन गर्नुको लागि स्पोर्ट्स भयो है, हाम्रो म्युजिक भयो, त्यहाँ देखाउनुपर्छ। जति पनि हाम्रो म्युजिक लभर्सहरू छ, जति पनि हाम्रो आर्टिस्टहरू छ, उनीहरूलाई एउटा प्लेटफर्म दिउँ भन्दै एउटा यो कार्यक्रम हामीले सुरुवात गरेको छौँ र साथै हामीले फ्युचर पनि हामी गर्नेछौँ र तपाईँहरूको सधैँभरि सपोर्ट पाइरहोस् भनेर हामी आशा गर्छौँ है। हाम्रो यो जुन चाहिँ टिकटहरू छ चाहिँ हामीले हिमालयन स्टोर छ जुन चाहिँ मेन रोडमा है, त्यहाँ माथि नै जुन चाहिँ हाम्रो मेन रोडको साइडमा लेफ्ट साइडमा है, तपाईँको त्यो थाना डाँडाको छेउमै हाम्रो हिमालयन स्टोर छ, त्यहाँ पाउँछ टिकट्स है। अन्त एउटा पाउँछ हाम्रो तपाईँको यता ट्रिप नेक्स्ट जुन चाहिँ तपाईँको डम्बर चोकमा छ है। हामीले हरेक एउटा ब्यानरमा लेखेको छौँ कि tickets are available at Himalayan store and Trip Next भनेर। साथै हामीले कति साथीभाइहरूलाई पनि हामीले बेच्नु दिएको छौँ र अनलाइन पनि छ हाम्रो है, अनलाइन वेबसाइट पनि छ। प्लिज है, हामीले त्यो अनलाइन वेबसाइट पनि मेन्सन गरेको छौँ हाम्रो ब्यानरमा है, फ्लेक्समा हामीले जुन चाहिँ त्यो अनलाइन जुन चाहिँ हाम्रो टिकट्सको एउटा लिङ्क छ त्यो चाहिँ हामीले गरेको छौँ। केही पनि छैन, तपाईँले खालि maddog99.com हो, maddog99.com गर्नुभयो भने त्यहाँ टिकट छ, 200 रुपिस गरेर छ टिकट है। एज पर हामीले जति पनि हाम्रो पहाडको एउटा भाइ बहिनीहरूको एउटा अवस्था हेरेर है यो हिसाबले गरेको छौँ र सबैजना आइदिनुहोस् भनेर हामी आशा गर्छौँ।
Hello, what's up guys, नमस्ते। मेरो नाम समीर लामा AKA V10। मेरो कालिम्पोङको सबजनालाई सबैजनालाई म welcome गर्न चाहन्छु। कहिले भन्दाखेरि चाहिँ जनवरी 11 को दिन स्याटरडे नाइट एकदम बवाल हुनेवाला आउँछ गाइज। मेरो त्यहाँनिर सो छ, सबजना आइदिनुहोस् होला। एकदम बवाल गर्नुपर्छ, हामी सबजना मिलेर एकदम रमाइलो गर्नुपर्छ। जनवरी 11 स्याटरडे नाइट कालिम्पोङ एकदम बवाल हुनेवाला आउँछ। भेन्यू चाहिँ मेला ग्राउन्ड हो गाइज होइन। मेला ग्राउन्डमा चाहिँ सबजनालाई welcome छ गाइज। See you there. राम्रोसँग बस्नुहोस् होला त्यतिन्जेलसम्म। एकदम बवाल गर्नुपर्छ हामी सबजना मिलेर। जनवरी 11 स्याटरडे नाइट मेला ग्राउन्ड कालिम्पोङमा एकदम बवाल हुनेवाला छ guys. See you there, take care, peace.